अलबिदा मेरो हजुर। नेपाली कथा, लेखक सुबिन बिश्वकर्मा लुते, वाचक अशोक काफ्ले। अनि कि 12 बजेर 21 मिनेटमा उसको म्यासेज आयो, अझै सुतेको छैन तिमी? मैले सोधेँ। महोदय यहाँ चाहिँ किन नसुतेको? एउटा प्रतिप्रश्न फालिदिए। मलाई गुड नाइट भनेर अन्तै बिजी हो कि कसो? यसपटक दुईवटा प्रतिप्रश्न। मैले एङ्ग्री रियाक्टसहित भनिदिएँ, फेरि सुरु भइहाल्यो है। नरिसाउनु न मेरो हजुर, हल्का शङ्का गर्नु त परिहाल्यो नि, उसले भनी। मैले हल्का शङ्का गरेको मनपर्छ पो भनेको त, यति धेरै गर्नु भने हो र? मैले यति भनेपछि सायद धेरै बेर सोचमग्न भइसक्यो र बेर लगाएरै म्यासेज गरेँ, एउटा कुरा भनौँ मेरो हजुरलाई। उसले धेरै मायाले सम्बोधन गर्दा मेरो हजुर भनिदिन्थे। उसले यति भनेपछि म जस्तोसुकै पीडा पनि भुलिदिन्थेँ र जति रिसमा भए पनि उसको सामु पग्लिदिन्थेँ। उसले खास कुरा गर्न लागेको मलाई थाहा थियो। फेरि म्यासेज गरेँ, हजुरहरूसँग बोल्दा म किन शङ्का गर्छु थाहा छ? मैले प्रतिप्रश्न गरेँ। भने पो थाहा हुन्छ त। फेरि पनि बेर लगाएर रिप्लाई गरी उसले, अरूसँग बोलेको भनेर शङ्का गरेको होइन हजुर, बोल्दा बोल्दै अरूकै हुने हो कि भनेर चिन्ता मात्र गरेको। फेरि जसलाई धेरै माया गरिन्छ नि उसलाई हल्का शङ्का गर्न त परिहाल्यो नि, होइन र? खै थाहा छैन मलाई। म फेरि चर्किदिएँ। अब रिसाइराख्ने हो? फेरि लाडिएर भनी। मैले झन् एउटा खास कुरा भन्न भनेर म्यासेज गरेको, उसलाई केही वास्तै छैन। मेरो उत्सुकतामा वृद्धि भएछ क्यारे, सत्य कुरा फुत्किहालेछ। रिसाएको होइन, मायाले घुर्काएको पो त। बरु भन न के भन्न लागेको? भन्दिनँ, पहिला भन्नु मलाई 10 बजे गुड नाइट भनेर अहिलेसम्म के गरेको? खासमा दिनभरि ऊ काम गर्थे अनि म पनि, दुवैजना थाकेका हुन्थ्यौँ। तर हाम्रो मायामा रत्तिभर कमी नहोस् भनेर राति 10 बजेसम्म बोल्नै पर्थ्यो हामीलाई। तर त्यो दिन मलाई त्यसै त्यसै निद्रा लागेकै थिएन। दिउँसो श्रुति सम्वेकको एक सरको माया उपन्यास डाउनलोड गरेको थिएँ, त्यही सुन्दै थिएँ। मलाई उसँग रातभर बोल्न मन नभएको त होइन, तर दिनभर थाकेको छ भनेर सुत भनेको थिएँ। तर कस्तो संयोग, उसलाई पनि त्यो दिन निद्रा लागेकै रहेनछ, मसँग रातभर बोल्न मन रहेछ। सायद हट टु हट कनेक्सन यसैलाई भन्छन् मान्छेहरू। तर मैले गुड नाइट भनेपछि मलाई निद्रा लागेको होला सोचेर उसले ल ल सुत्नु भनेकी रहेछ। उसले आफ्नो कुरा भनी, मैले आफ्नो कुरा छर्लङ्ग भयो। हामीले एकअर्काको कुरा मानिहाल्यौँ, किनकि पटक पटक यस्तो भइसकेको जो थियो। मौकाको फाइदा उठाइहाल्नुपर्ने उसलाई भनी, फोन गरौँ? अँ, यति राति फोन गर्छ पागल, मैले भनिदिएँ। हो हजुर हो, मन नभएपछि राति हुन्छ, पानी परेको हुन्छ, घाम लागेको हुन्छ, अझ हावा पनि चलेको होला होइन? सायद ऊ रिसाइक्यार। हुन त थुप्रै रातहरू उसँग फोनमा बोल्दै बितेका इतिहासहरू साक्षी थिए। अब उसलाई के भनेर फकाउने? यत्तिकैमा आइडिया फुरिहाल्यो। नरिसाउन, ड्याडी निदाउनु भएको छैन क्या? एक थमको स्टिकरसहित उसले म्यासेज गरी। आहा, कति मिठो बहाना। वास्तवमा मलाई ड्याडको डर लागेरै फोनमा बोल्न आनाकानी गरेको थिएँ। यही भनेर उसको कसम खाएँ, उसले सजिलै पत्याइदिए। अब उसको कुरा सोधेँ मैले, भोलि कति बेला भेट्ने हामी? उसले सोधे। यही हो तिम्रो कुरा भन्दै मैले प्रतिप्रश्न गरेँ। उसको जवाब, अँ। अनि हिजो भेटेको त फेरि भोलि किन? लभ इमो सहितको उसले भनी, भोलि खास दिन हो के? किन भोलि माघे सङ्क्रान्ति हो कि गुरु पूर्णिमा? मै जिस्काइदिएँ। जिस्केको हो? उसले सोधी। होइन, थाहा नभएर यस्तो भनेको। मलाई अरू थाहा छैन, भोलि एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, जसरी नै भेट्ने त्यहाँ, नत्र। उसले यति भनेपछि नभेटी सुखै थिएन। तसर्थ भनिदिएँ, हस् हजुर, हजुरको जो आज्ञा, भोलि कलेजमै भेटौँला। नै, म भोलि कलेज आउँदिनँ, मैले कारण सोधेँ। उसले यत्तिकै भन्दै टारिदिए। मैले कलेजपछि भेट्ने जनाइदिएँ। यता एक सरको मायाको नसा पनि उत्रिसकेछ। हल्का निद्रा लागे जस्तो भयो। भने, अब सुत्ने पो हो कि? निद्रा लाग्न थाल्यो हौ? फेरि उस्तै जवाफ उसको, त्यही त, अहिलेसम्म निद्रा नलागेको मान्छे मसँग बोल्न परेपछि निद्रा लागिहाल्छ नि। फेरि अर्को आइडिया, आँखा दुख्न थाल्यो क्या, बुझ न। हुन त मेरो आँखाको समस्या उसलाई भेट्नु अगाडिदेखि नै थियो। धेरै रातिसम्म बस्दा आँखा दुख्थ्यो। म आफ्नो पीडाहरू कसैलाई बाँड्न चाहन्न थिएँ। त्यही भएर होला कहिलेकाहीँ भन्ने यस्ता शब्दहरू उसले झट्टै पत्याइदिन्थे। तर त्यो रात आँखा दुखेको साँच्चीकै बहाना थियो, निद्रा लागेको सत्यता थियो। ल ल सुतेँ है, गुड नाइट, मैले फेरि भनिदिएँ। गुड नाइट होइन महोदय, गुड मर्निङ भन्नुहोस्। घडी हेर्नु त कति बजिसक्यो? घडी हेरेँ, ओहो 12 बजिसकेछ। अब पनि सुतेन भने चाहिँ भोलि साँच्चै टाउको आँखा सबथोक दुख्छ। म सुतिदिएँ। भोलिपल्ट बिहान 6 बजेछ। आँखा खुल्नै मानेनन्। कलेज जाम कि नजाम भयो। यति बेला गयो भने मार्छन् विक्रम सरले। तर फेरि सोचेँ, ब्याचलर हो नि, एउटा क्लास छुटेर के हुन्छ र, जान्छु बरु। यता दिदीले उठेर चिया बनाउन भ्याइसकेछ, म भने बेडमै। उसले मलाई उठाउँदै भनी, क्या हो आज कलेज छैन तेरो? आँखा मिच्दै भने, जान लाको, अनि तँ चाहिँ किन नगएको आज? आज एकादशी, थाहा छैन तँलाई? व्रत छ नि मेरो, अनि नगएको, दिदीले भनी। ल ल व्रत बस, कलेज नजा, अनि मार्छन् ड्याडीले तँलाई। तर मलाई त गाली खानु छैन, हिँडेँ म, आउने बेला फलफुल लिएर आइज है भन्दै दिदी मन्दिरतिर गई अनि म कलेज। कलेजमा फेरि अर्को अप्रत्याशितता देखेँ। हिजो कलेज नआउने भनेर म्यासेज गरेकी ऊ अगाडि नै आएर बसिरहेकी थिए। मलाई देख्ने बित्तिकै आँखा तरी एक फेरो दारा पनि किटेकी हुँदियो। धन्न विक्रम सरले क्लास सकिएर धर्मेन्द्र सरले पढाइरहनु भएको रहेछ। क्लास चिरेँ, उसको छेउमा बसेँ। कसैले नदेख्ने गरी चिमोटेर रिस पोखे उसले। धर्मेन्द्र सरले क्लास सकिने बित्तिकै बुकहरू ब्यागमा हालेर उसले भनी, हिँड्छौँ? मैले सोधेँ, कहाँ? आज क्लास बङ्क हान्ने हो। अघिदेखि रिसाएकी थियो, मनाउन पनि बङ्क हान्नै पर्थ्यो। हामी सधैँ भेट्ने ठाउँमा पुगेपछि उसले मलाई कसेर अङ्कालो हाली अनि रुन थाली। म असम्मित भएँ, सोधेँ, के भयो, किन रोको? बक्कानिँदै उसले भनी, म तँबाट अलग भएर एक पल पनि बाँच्न सक्दिनँ। अर्को पटक म असम्मित भएँ, अनि के भयो त? कसले अलग गर्न सक्छ र? किन डराएको? आज एक्कासी के भयो तँलाई? उसको एउटै जवाफ आयो, मलाई माग्न केटा आउँदैछ आज बेलुका। उसले यसो भनेपछि म पनि एकपटक झसङ्ग भएछु। सायद मुटुको कुनै कुनामा कुनै धारिलो वस्तुले चसक्क घोसेको हुँदो। त्यसपछि मैले धेरै बेर उसलाई सम्झाएँ, नडराउन भने र आफ्नोपनको एहसास दिलाएँ। केही समयपछि हामी आफ्नो बाटो लाग्यौँ। घर आउने बित्तिकै दिदीलाई बाहिर खाटमा बसिरहेको देखेँ। उसलाई फलफुल ल्याउन पनि बिर्सेछु। कोहीसँग केही नबोलेर म आफ्नो कोठामा गएँ। एकछिनमा खाटमा पल्टिरहेँ। दिदी आइस, सोधी, के भयो आज, किन एबनर्मल बिहेभ गर्दैछस्? केही होइन भनेर उसलाई टारिदिएँ। तर दिदी न हो, किन त्यसै मान्थी र? त्यसै पनि संसारमा दिदी जस्तो शुभचिन्तक अरू कोही हुनै सक्दैन भन्छन्। मेरी दिदी पनि त्यसै मध्येकी एक थिए। मैले सबै वृत्तान्त उसलाई बताइदिएँ, तर घरमा कसैलाई नभन्ने शर्तमा। हाम्रो यो बारेमा पहिला नै कुरा भइसकेको थियो। त्यही सम्झिँदै दिदीले भनी, तँलाई कति भन्नु, यो केटीको जीवन किन बर्बाद गर्न चाहन्छस्? तैँले गर्दा उसको पुरा जीवन घरको न घाटको हुन्छ, किन नबुझेको? मैले राम्रोसँग बुझेको थिएँ र दिदीलाई भनिदिएँ, मैले राम्रोसँग बुझेको छु दिदी, तर तँ आफै भन् त, यस्तो बेला म के गर्न सक्छु? यो संसारको मेरो पहिलो साथी हो मेरी दिदी। उसले भनी, हेर भाइ, आफ्नो कारणले अरू कसैले दुःख पाउने कुरा गर्नु त परको कुरा सोच्नु पनि हुँदैन। बरु आफ्नो कारण कसैको ओठमा एक मुस्कान आउने काम गर्नुपर्छ। अन्ततः तैँले ऊबाट टाढा हुँदै राम्रो हुन्छ। मोबाइल अफ गर, 2-4 दिन नभेट, बाँकी सबै ठिक हुन्छ। दिदीको कुरा सबै ठिक लाग्छन् मलाई, त्यसैले उसले भनेको जस्तै गरेँ। त्यो पल समय आफ्नै रफ्तारमा दौडिरहेको थियो। उसलाई नभेटेको 7औं दिन सकिएर 8औं दिनको बिहान 7 बजेको थियो। त्यो दिन पनि म बेडमै थिएँ। 7 दिन भइसकेको थियो मोबाइल अफ गरेको, भेट नभएको। त्यो दिन रातभर निद्रा नलागेर बिहान मजाले निदाएछु। तर त्यो पल सपना हो कि विपना छुट्याउनै सकिनँ, जो ऊ मेरो सिरानीमा थिए। अक्सर केही समय बोलचाल नहुँदा ऊ सिधै मेरो घरमा आउने गर्थे। त्यो दिन पनि त्यही गरिछ। उसले मेरो हात समातेर उसको स्कुटर पछि बसाई अनि हुइकाई आफ्नै रफ्तारमा। ऊ 60 र 70 को स्पिडमा थिए। म भने सपना जस्तै लागेर आफैलाई चिमट्दै थिएँ बेला बेलामा। केही समयपछि एउटा सुन्दर मन्दिर अगाडि लगेर उसले आफ्नो स्कुटरको ब्रेक लगाई। जसै मेरो हात समातेर त्यो मन्दिरको 7 पटक फन्को लगाएर भनी, भगवानमा विश्वास लाग्छ? मैले केही नभनेर मुन्टो हल्लाएँ मात्र। अहिले तिम्रो अघिल्तिर दुईवटा अप्सन छ, त्यसमध्ये एउटा गर्नुपर्छ तिमीले, गर्छौ नि? उसले कड्केर नै सोधे। मैले फेरि हुन्छको भागमा मुन्टो हल्लाइदिएँ। कि मेरो माया लाग्दैन भनिदेऊ, कि मलाई भगाएर लैजाऊ। त्यसो त आजसम्म मैले उसलाई बिहे गर्छु भनेको थिएन र बिहे गर्ने खालको प्रेम गर्छु पनि भनेको थिएन। त्यसैले उसले यस्तो सोध्नु स्वाभाविक थियो। मैले धेरै सोचेँ र भनिदिएँ, मलाई तिम्रो माया लाग्दैन, आफ्नो घरबार बसाउन सक्छौ, अग्रिम शुभकामना वैवाहिक जीवनको। ऊ अझ कड्किन थाली, my foot शुभकामना, तेरो शुभकामना आफैसँग राख, मलाई यो जुनीमा तेरो हुनु छ, मात्र तेरो, मलाई भगाएर लैजा, म तबिनाको जिन्दगी सोच्नै सक्दिनँ, त किन बुझ्दैनस् हँ? म पनि उसै गरी कड्किन थालेँ। तिमीलाई एउटै कुरा कतिपटक भन्नुपर्छ हँ? मैले तिमीलाई आजसम्म माया गरेकै छैन, म अरू कसैलाई माया गर्छु, त्यसैले भलो हुन्छ कि तिमी मेरो पछि नलाग, बिहे गर। मैले यति भन्न नपाउँदै उसको गहभरि आँसु भइसकेको थियो। फेरि पनि भनी उसले, मेरो आँखामा आँखा जुदाएर भन् लुते, के साँच्चै अलिकति पनि माया लाग्दैन मेरो? त्यो मुटुको कुनै एउटा सानो कुनामा पनि छैन म? रातभर फोनमा मन्दिरमा गरेका ती बाचाहरू सब व्यर्थ थिए? मलाई हेरेर भन् लुते, आजसम्म टाइम पास गरेको तैँले मसँग? हो हो हो, मैले टाइम पास गरेको हो। फेरि भक्कानिँदै रुन थालियो। सायद धेरै गाह्रो हुँदै थियो उसलाई। त्यहाँबाट हिँड्यो। धेरै पर पुग्दासम्म हेरिरहेँ उसलाई। एकछिनपछि फर्केर आई र ब्यागबाट बिहेको कार्ड झिकेर दिए। कार्डमा हामी दुवैको नाम रहेछ। उसको नाम भित्र थियो, मेरो नाम बाहिर, मेरो हजुर। कार्ड दिँदै उसले भने, मलाई थाहा छ त मेरो बिहेमा आउँदैनस् र म पनि त्यही चाहन्छु। म बेहुली भएको बेला तँलाई अगाडि देखेँ भने म आफूलाई सम्हाल्न सक्दिनँ। अनि यो पनि थाहा छ तैँले मलाई माया गरेको होइन, मैले तँलाई माया गरेकी हुँ। त्यसैले तँलाई केही भन्ने, केही माग्ने अधिकार त छैन मलाई, तर पनि आज एउटा कुरा माग्न मन लागेको छ तँसँग। कलेजका हाम्रा साथीहरूले, तेरो दिदीले, कसैले पनि मेरो बारेमा सोधे भने त्यो मरिसके भनिदिनु है प्लिज। थाहा छैन उसले यति भन्दै गर्दा कति आँसु बगाई, तर मैले आफूलाई सम्हालेँ, किनकि छोरा मान्छे रुनु हुँदैन भन्ने समाजमा जो हुर्किएको थिएँ। कहीँ कतै मान्छेहरूले भनेको सुनेको थिएँ, केटाले भन्दा केटीले धेरै माया गर्छन् रे। तर मैले पनि अनुभव गरेको छु, थोरै भए पनि जिन्दगीलाई जिएको छु। त्यसैले भन्न मन लाग्यो, केटीले जति माया केटाले गर्न सक्दैन, तर मापन नै गर्ने हो भने केटा मनले गरेको प्रेम केटीको भन्दा कता कता गहिरो हुन्छ। फरक यति हो, केटा व्यक्त गर्न जान्दैनन्, केटी कोमल जात भएकोले माया दर्शाउन जान्दछन्। त्यो पनि त्यही भएको थियो। उसले खुबै माया बर्साउँदै थिए मेरो लागि, तर म जानाजान मनमा माया गुम्साउँदै थिएँ। आफ्नो बह पोखेर ऊ आफ्नो बाटो लागि, अनि म पीडा नै पीडाको भारी शरीर बोकेर घर फर्केँ। सबथोक दिदीलाई भन्नु नै थियो। उसले मेरो सबै कुरा सुने र गहिरो श्वास लिँदै भने, तैँले यति धेरै चाहिँ गर्न हुन्थेन भाइ, उसले तँलाई औधी माया गर्छे, अरू केही भनेर टाढिन सकिन्थ्यो होला। यति धेरै गरेपछि ऊमाथि के बित्यो होला भन त? अब बाँचुन्जेल तँलाई नराम्रो सोध्छ उसले। केटा मान्छेप्रति विश्वास गुम्ने छ उसको, आफ्नो घर बसाउन सक्ने छैन उसले, जिन्दगीभर तेरै यादले सताउने छ उसलाई। तैँले सत्य कुरा उसलाई एकपटक भन्नै पर्छ भाइ। जा, अन्तिम पटक भेटेर आइज र सबका सब छर्लङ्ग पारेर आइज। तर मैले नजाने निर्णय गरेँ र दिदीलाई सम्झाएँ, हेर दी, उसलाई मैले अब फेरि भेट्नु र सब सत्य कुरा भनिदिनु जस्तो ठुलो मूर्खता केही हुन्न जीवनमा। सोच त, अबको केही समयपछि म मर्दैछु भन्ने कुरा सुन्दा ऊमाथि के बित्छ होला? कसरी सहन सक्छ होला उसले? कसरी कन्ट्रोल गर्ली उसले? म उसको खुसी हेरेर अन्तिम सास खुसी साथ फेर्न चाहन्छु थिएँ। त्यसै पनि उसको बिहे हुँदैछ। मैले सुनेको केटाले धेरै माया गर्छ रे, धनी छ रे, बिहेपछि अमेरिका लान्छ रे। सोच त, बिहेको त्यो पहिरनमा कति राम्री देख्छ होला है त्यसलाई। अब जानी जानी म उसको खुसी कसरी लुट्न सक्छु भन त? दिदीले मलाई निधारमा चुमेर सोधे, कति महान छ मेरो भाइ, तर त कतिन्जेल आफूलाई पीडा दिएर अरूलाई खुसी पार्दै हिँड्छस् भन त? आखिर कति नै बाँच्छु र अब जतिन्जेल बाँच्छु त्यतिन्जेल ऊ खुसी भएको हेर्न र सुन्न चाहन्छु ती। फेरि दिदीको पनि गह भरिन सुरु भइहाल्यो र बग्न थाले मोतीका थोपाहरू। यत्तिकैमा मैले सोधेँ, बरु दी मेरो एउटा काम गरिदिने हो? उसले आँसु पुस्दै भने, अँ, म एउटा डायरी मेरो जीवनभरिको चिनो स्वरूप उसलाई उपहार दिन चाहन्छु, तर त्यो हिम्मत ममा छैन, उसलाई लगिदिने है। उसले फेरि हुन्छ भन्दै मुन्टो हल्लाई र डायरीमा शब्द भर्न सुरु गरेँ। लेख्न धेरै मन थियो, तर केही लेखिनँ। उसको नाममा एउटा चिठी लेख्न मन लाग्यो र लेखेँ पनि, डियर मेरो हजुर, यो जुनीदेखि अर्को सात जुनीसम्मको सम्झना र माया, खै के भनेर सम्बोधन गरौँ? हुन त अरू कसैको भइसकेको मान्छेलाई आफ्नै भनेर सम्बोधन गर्न अधिकार छैन मलाई, र जबरजस्ती त्यो अधिकार हत्याउन पनि चाहन्न। जिन्दगीभर तिमीले मलाई धोकेबाज ठान्नेछौ, त्यसैले यो डायरी भर्दैछु तिम्रो नाममा। मैले तिमीलाई जति माया कहिल्यै र अरू कसैलाई गरेको छैन। तिमीसँग भेट हुनुभन्दा धेरै अगाडिको कुरा हो। म ब्रेन ह्यामरेजबाट ग्रसित थिएँ। यदि विज्ञान साँचो निक्लिएछ भने अबको केही समयपछि म सदाको लागि बिदा हुँदैछु। तिमीलाई भेटेर माया नगर्नु पर्थ्यो मैले, तिमीसँग नजिक नहुनु पर्थ्यो मैले। हुन त तिमीलाई भेट्नु, माया गर्नु, छुट्नै नसक्ने बन्धनमा बाँधिनु र फेरि छुट्नु, यो सब दैवको खेल नै होला, स्वार्थी मान्छेको जात नै हो। मलाई पनि बाँचुन्जेल कसैको माया, कसैको साथ चाहिएको थियो, जुन तिमीबाट पाएँ। केही दिन भए पनि जिन्दगीलाई रङ्गीन बनाएर जिउन पाएँ। तिमीप्रति यो जुनी मात्र होइन, थुप्रै जुनीसम्म आभारी रहनेछु। मलाई थाहा छैन तिम्रो हातमा यो डायरी आउँछ कि आउँदैन, तर हाम्रो माया साँचो छ भने अवश्य तिमीले यो डायरी पाउनेछौ। सायद त्यति बेलासम्म त म धरतीमा हुने नै छैन। अन्तिममा एउटै बिन्ती बिसाउन मन लाग्यो तिमीसँग। मलाई कहिल्यै धोकेबाज नठान्नु है। कोमल मन छ, सानै कुरामा रोइहाल्नुपर्छ तिमीलाई। अबदेखि कहिल्यै नरुनु। सासू ससुरा घर परिवारको मन जित्नु र श्रीमानलाई धेरै माया विश्वास गर्नु है। र मलाई साँच्चै माया गरेको हो भने प्लिज फर्गेट मी। अर्को जुनीमा फेरि भेटौँला। अलबिदा मेरो हजुर, अलबिदा मेरो हजुर।